न्यौपानेज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हाम्रो देशको पूर्व राजा ज्ञानेन्द्र शाह आज मात्रै भुटानतर्फ प्रस्थान गर्नुभएको छ। उहाँको यो भुटान भ्रमणलाई कसरी बुझ्न सकिन्छ?
अब अहिले भुटानका राजा हाम्रो प्रसुति गृहमा जन्मेका अरे,
हजुर, ए हाम्रै यहीँ प्रसुति गृहमा।
यही प्रसुति गृहमा, किनभने त्यतिखेर भुटानमा प्रसुति गराउने योग्य हस्पिटल, राम्रो हस्पिटल रहेनछ। उनी भारत जानुभन्दा नेपाल आएर जन्मिए। अब त्यतिखेर तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या र अहिलेका राजा ज्ञानेन्द्र र रानी कोमलले त्यो बेलामा उहाँहरूलाई धेरै ठुलो सहयोग
हजुर।
गरेको रहेछ। अब त्यही सहयोग। अनि अर्को के सुन्दैछु भने म जुन राज्य छोडेका राजा छन् नि, हो उनी र राजा ज्ञानेन्द्र सँगै पढेका रहेछन् दार्जिलिङमा। त्यही विषयमा केही भेटघाटका लागि, पुरानो रिन्यू गर्नका लागि उहाँहरू निम्ता गरेको होला। अब स्वाभाविक रूपले निम्ता गरेपछि निम्ता मान्न जानुपर्छ र यहाँ 50वटा जुन यी पार्टीवालाले अर्थ लगाएका छन्
हजुर, बडो चर्चा भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा जाने भए भनेपछि यहाँ धेरै चर्चा परिचर्चाहरू, राजनीतिक वृत्तमा धेरै प्रश्नहरू उठेका छन्।
त्यति होइन, नेपालमा त कस्तो छ भने यहाँ त साँडे जुधे भने पनि चर्चा हुन्छ। नेपालीको काम छैन, काम गरौँ उद्योग बेचिगाले, रोजगार छैन, नेपाली त कामै चर्चा गर्ने, गफ गर्ने, त्यो भएको कारणले गफ गर्छन् मान्छे। तर मेरो विचारमा राजनीति यसले ठुलो उथलपुथल भयो। पहिलो त भुटानको आफ्नै हैसियत के छ,
हजुर।
आफ्नै हैसियत छैन। हैसियत नभएकाले अरूलाई सहयोग गर्छ भन्ने पक्षमा म छैन। अब नेपालमा राज संस्था आउँदा विदेशीको इसारामा होइन, नेपाली जनताको बलमा आउनुपर्छ। त्यसको स्वामित्व नेपाली जनताले लिनुपर्छ। र राजाले पनि अब म यस्तो राजा, तिम्रा जनताका अधिकार म खोज्दिनँ, जनताका अधिकार योभन्दा बढी अधिकार दिन्छु, यो भ्रष्टाचार नियन्त्रण गरेर अलिकति संवैधानिक केही व्यवस्था गरेर हामी संवैधानिकमै बस्छौँ भनेर केही घोषणा राजाले गरिदिने हो। र उहाँले अबको यो आन्दोलन मेरै नेतृत्वमा हुन्छ। म जसरी पृथ्वीनारायण शाहले देश एकीकरण गर्न आफै बन्दुक बोकेर हिँडे, अब म मेरा पुर्खाले आर्जेको देश हेर्दा हेर्दै खरानी जस्तो भइसक्यो, यी लुटेरा ज्यानमारा हाइज्याकरले, अब म यिनीहरूबाट यो देश मुक्त गरेर एउटा सुखी नेपाली, सम्पन्न नेपाल म बनाउँछु भनेर उहाँले केही कबुल गरेर गर्नुभयो भने जनताले एकचोटि साथ दिन्छन्।
हजुर।
अब उहाँले अब
तर त्यो सम्भावना छ कि छैन? यही भ्रमणलाई त बडो चाहिँ शङ्काको रूपमा, आशंकाको रूपमा चाहिँ राजनीतिक दलका नेताहरूले हेरेका छन्।
होइन, यिनीहरूले अपराधीले त शङ्का गर्नै पर्यो नि। वामदेवले भनिहाल्यो नि, राजा आए भने हामी जम्मै जेल जान्छौँ, जेल जाने काम गरेको छ, अनि राजासित डराउँछन्। अब राजा अहिले भुटान जाँदा यिनीहरू त घ्याम्पा छिरिसके, बागमतीमा स्याल करा, म त डराएन, बागमती भ्याम्पामा छिरो।
त्यो त भुटान भ्रमणमै जाँदाखेरिमा पनि केही हुन्छ कि या त्यस्तो राज संस्था आउने पो हो कि, यो भेटघाटलाई भुटानले समर्थन गरेर भोलि नेपालमा त्यही राज संस्थाको लागि चाहिँ केही कुराहरू हुनको लागि भुटान भ्रमण हो कि भनेर सङ्केत भएको छैन।
अब होइन, अब राज संस्था नेपालीले लगेका होइनन्, यो नेपालीले ल्याउँदा पनि ल्याउँदैनन्। यो चाहिँ नेपालमा राज संस्था विदेशी चलखेलको कारणले गयो, अब त्यही विदेशी चलखेलको कारणले आउँछ। अब आउने सम्भावना चाहिँ मैले इन्डो पश्चिमाको गठबन्धनको कारणले सोनिया गान्धीको सक्रियतामा, सीताराम येचुरीको सक्रियतामा, यी कम्युनिस्टका सक्रियतामा यहाँ परिवर्तन भयो। अब भारतमा इन्डो र पश्चिमा अब अलग अलग भाग आफआफ्नो बाटोमा लाग्ने जस्तो त्यहाँ देखिरहेको छ। अब भारतले पश्चिमा शक्तिलाई नेपालबाट हटाएन भने अब बङ्गलादेशकी प्रधानमन्त्रीले नै बोलिन्, मेरो देशको चटगाउँ एरिया, त्यसो भए बर्माको केही क्षेत्र, भारतको मणिपुर र बोडो प्रभावित क्षेत्रलाई एउटा स्वतन्त्र राष्ट्र बनाउने योजना पश्चिमा शक्तिको छ भनिन् र एउटा टापु तत्काललाई देऊ, तिम्रो सत्ता हामी कायम गर्छौँ भन्दा उनले टापु दिएनन्, बरु लखेटिएर आएर भारतमा बसिन्।
हजुर।
अब भारतका नेताले देशै टुक्रिने परिस्थिति आएपछि अब यो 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 रिजनबाट, यो क्षेत्रबाट पश्चिमालाई अब उहाँहरूले निकाल्नुपर्छ। चाइनिजलाई पनि पश्चिमाबाट ठुलो सङ्कट छ, अब भारत पनि सङ्कटमा छ। अब पश्चिमा निकाल्नु भने चाहिँ अहिले पश्चिमाको गढ भनेको चाहिँ नेपाल हो फेरि। अब पश्चिमा निकाल्नु यो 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 दक्षिण एसियाबाट भन्ने हो भने नेपालबाट पश्चिमा शक्ति निकाल्नुपर्छ। नेपालबाट निकाल्ने भनेको 12 बुँदे निकाल्ने, त्यसपछि तिनीहरूले बनाएको संविधान निकाल्ने, यो व्यवस्था निकाल्ने। र भारतमा भारत र चीन यहाँ पश्चिमा शक्तिलाई आउन दिनु हुँदैन।
हजुर।
यो पश्चिमा शक्ति आयो भने तिम्रो देश पनि समस्या पर्छ, मेरो देश पनि समस्यामा पर्छ। अब तिम्रा र हाम्रा विवाद आफ्ना ठाउँमा छन्, तर नेपालबाट पश्चिमा शक्तिको यो जुन आएर तिमी हामी दुइटैलाई अप्ठ्यारो पार्ने शक्तिलाई यहाँबाट निकाल्नुपर्छ भन्ने विषयमा सहमत भयो भने एक महिनामा यो व्यवस्था र यो संविधान जान्छ। त्यतिखेर आउने 47 सालकै संविधान हो।
त्यो भारतले चाह्यो भने राज संस्था फेरि आउन सक्छ
भारतले चाहँदा कस्तो हुँदो रहेछ, होइन होइन होइन, पश्चिमाले हुँदैन।
कि भारतले मात्र चाहेर हुँदैन, तर पश्चिमाहरूले पनि चाहनुपर्ने हो।
यो राज्य राज्यको बिचमा चाहिँ के हुँदो रहेछ भने माया ममता हुँदो रहेछ, राज्य राज्यको स्वार्थ हुँदो रहेछ। अब मोदीलाई पश्चिमा शक्तिले जुन पन्जाबबाट आएका किसानले आन्दोलन गरे, लाल किल्लामा तिनीहरू छिरे र अहिले योभन्दा अगाडिको संसदको चुनावमा पनि पश्चिमा शक्तिले मोदीको विरोधमा चाहिँ तपाईँको प्रचार गरो। अब त्यति गर्दा पनि भारतीयले बुझ्दैनन् भने भारत पनि एक भएर बस्दैन, भारत पनि कतिवटा टुक्रा हुन्छ।
हजुर।
अब त्यस्तो अवस्थामा भारतका प्रधानमन्त्री मोदी त्यति बढी मूर्ख छन् जस्तो मलाई लाग्दैन। र चीन र भारत एक ठाउँ बस्ने बित्तिकै यो पश्चिमा र भारतले ल्याएको व्यवस्था यो चाहिँ के हो भने पानी बेगरको माछा हुन्छ।
हजुर।
अब त्यही डिजाइन अन्तर्गत प्रचण्ड र रविन्द्र मिश्रको भेटघाट भएको हो, त्यो त्यही डिजाइनमा हो।
त्यही डिजाइनमा हो त रविन्द्र मिश्र र प्रचण्डको भेटलाई पनि बडो अर्थपूर्ण रूपमा हेरिया छ।
प्रचण्डको भेटघाट पनि त्यही डिजाइन अन्तर्गत हो। अब यहाँबाट पश्चिमा शक्ति लखेट्नुपर्छ भन्ने फर्मुला अन्तर्गत के रहेछ त जनताको मानसिकता भन्नलाई एउटा त्यहाँबाट कुरो गरियो। अब सायद अब यो भुटान पनि केही कुरा त सायद यदि भारतले यो कुरो महसुस गरेको हो भने केही कुरो राजालाई त भन्छ उसले। र नेपालमा संसारमा गणतन्त्र आएका देशमा कि राजा मारिएका छन् कि राजा विदेशिएका छन्।
हजुर।
नेपालमा राजा मारिएका पनि छैनन्, विदेशिएका पनि छैनन्, यी छन्। किन राखियो त्यहाँ? बेलायतमा त राजा सस्ता फ्याँक्ता राजाको टाउको केटेर त्यहाँ काटेर त्यहाँका जनताले भगुन्डो खेलेका थिए। 10 वर्ष पछाडि त अब यो राजा नभइकन त यो देश हुने रहन्छ है भनेर त्यो राजाको त भगुन्डो खेलिहाले टाउको काटेर, त्यसको नाता खोजेर इटाली कि कताबाट लिएर आएर अहिलेको राज संस्था त्यसरी खोजेर ल्याएको, 10 वर्षपछि खोजेर ल्याएको राज संस्था हो।
हजुर। हजुर।
अब त्यसैले अब चिनकी योभन्दा अगाडिकी राजदूत कान्छी याङ्छीले बारम्बार भाषण गर्दा नेपाल 2 in 1 हो भन्थिन्। 2 in 1 भनेको यहाँ भारत र चीन चाहिँ नेपाललाई को संरक्षणलाई हुनसक्छ, तर योभन्दा बाहेक देश चाहिँ अब यहाँ उपस्थित हुनु हुँदैन भन्ने लाइनले उनले बोलेको।
हजुर।
र नेपाललाई पनि टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ, हाम्रो कहावतै छ।
अमेरिकाको के अरे तपाईँको चिनको 140 करोड जनसङ्ख्याको बजार, भारतको 138 करोडको बजार हामीहरूले राम्रोसँग प्रयोग गर्ने हो भने हामीहरूलाई त तपाईँको केही पर्दै पर्दैन नि। चिनका तपाईँ पर्यटक र भारतका पर्यटक मात्रै आयो भने चिनका पर्यटक लुम्बिनी हेर्न आए, भारतका पर्यटक पशुपति हेर्न आयो भने हामीहरूलाई त अर्को ठाउँमा काहीँ काम गर्न जानै पर्दैन।
हजुर।
त्यसैले यही दुईटा बजार, टाढाको देउतालाई भन्दा हामीहरूले नजिकको भूतलाई नै बडै काम लिनुपर्छ। अब त्यस्तो अवस्थामा अब भन्नुहोस् न, रुस पनि एकातिर, भारत एकातिर, चीन पनि एकातिर भयो भन्दै त विश्वको यति ठुलो जनसङ्ख्या चाहिँ हाम्रो बजार हुन्छ।
हजुर।
त्यो जनसङ्ख्यामा हामीहरूले हाम्रा उत्पादन बेच्न सक्यौँ, त्यहाँका सस्ता सस्ता सामान ल्याएर हामीहरूले यहाँ राख्न सक्यौँ भने हाम्रो जीवनस्तर त धेरै माथि उठ्छ।
हजुर।
त्यसैले अब जुन त्यो मणिपुरको घटना र योभन्दा अगाडिको संसदको चुनाव र पन्जाबका खालिस्तानीहरूलाई पश्चिमा शक्तिको सक्रियतामा दिल्लीको सडकमा उफारियो, त्यो कुरो मोदीले त बुझेको हुनुपर्छ।
हजुर।
अब मैले यो पश्चिमा शक्तिलाई यहाँबाट निकालिनँ भने मेरो मणिपुर लगायतको एरिया पनि चाहिँ तपाईँको स्वतन्त्र हुन्छ, त्यसको त सरकार बेलायतमा बसिराखेको छ अरे मणिपुरको।
हजुर।
र कथम कदाचित तपाईँको त्यो मणिपुरको चाहिँ सरकार बन्यो भने त्यो एसियाको इजरायल हुन्छ फेरि। यो चिनलाई पनि, भारतलाई पनि, नेपाललाई पनि, पाकिस्तानलाई पनि, जम्मै देशलाई ठेगान लाउने त त्यही तपाईँको चाहिँ इजरायलले काम गर्छ। एसियाको इजरायल भनेको यही मणिपुर एरिया।
हजुर।
त्यसैले यो कुरो चिन र भारतले बुझेको हुनुपर्छ। यदि त्यो कुरो बुझेको हो भने यो राजाको चाहिँ भुटानको भ्रमण चाहिँ तपाईँको अर्थपूर्ण होला।
हजुर। अहिले भर्खरमा ताजा समाचार आएछ न्यौपानेज्यू कि हाम्रा राजा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई यसरी भुटानमा रेड कार्पेटमा स्वागत गरिएछ, रेड कार्पेट ओछ्याएर भव्य स्वागत भएछ।
अब त्यो त स्वाभाविकै हो नि,
यसले उहाँको स्वागतलाई लिएर पनि मान्छेहरू, नेपालका राजनीतिज्ञहरूले यत्रो स्वागत भनेपछि केही छ कि
होइन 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 होइन, त्यो त पहिले त्यसको देश त्यसको हैसियत के छ? त्यो स्वागत चाहिँ किन गरौँ भने त्यो राजै नेपालमा जन्मेको प्रसूति गृहमा, अनि त्यो बच्चा जन्मिँदाखेरि त्यतिखेर सुत्केरी सार्ने माया छ नेपालमा जन्मस्थल।
भुटानका राजालाई बडो माया छ नेपाल, आफ्नो जन्मस्थानै।
र भुटानका राजाको केही बौद्धतिर कुनै घर छ भने भन्ने सुन्दैछु म। उनीहरूले नेपालमा बस्न लागि चाहिन्छ, कुनै सङ्कट आउँदाखेरि यहाँ आउनुपर्छ भनेर बौद्धमा कुनै घर पनि यिनीहरूका नाममा छ। कसका नाममा राखेका छन् तिनीहरू नै जानुन्।
ए, भुटानको राजाको बौद्धमा घर छ,
घर छ, घर छ, यी जन्मेका मान्छे। अनि जुन देशमा जन्मियो त्यो देशका राजा आउँदा अनि उसले रातो कार्पेट लाउँदैन त लाउँछ, स्वाभाविकै हो। र अघि मैले भने स्वाभाविक हो, अब स्वागत गर्नु स्वाभाविकै हो।
भव्य स्वागत गरिएछ, उहाँ पुगिसक्नु भएछ हाम्रो राजा, पूर्व राजा।
र अहिले त भुटानको फेरि चिनसँग पनि राम्रो छ, भारतसँग पनि राम्रो छ। र अघि मैले भने नि यो 12 बुँदेको डिजाइनर चाहिँ पश्चिमा र इन्डो पश्चिमा, इन्डोको टायर एकातिर गयो, पश्चिमाको टायर अर्कातिर गयो भने त गाडी त चल्दैन। त्यसैले इन्डो पश्चिमाको 12 बुँदे दिल्ली सम्झौता ब्रेक भए जस्तो म देख्दैछु।
हजुर।
यो अन्तर्राष्ट्रिय राजनीतिका कारणले नेपालका राजाले दुःख पाए, हिजो राजा थिए अहिले त्यसै जनता भर बसेछन् भनेर माया ममताका कारणले यो कुरो कसैले पनि गर्दैन। चीन र भारतको स्वार्थ आफ्नो देश बचाउनका लागि नेपाललाई प्रयोग गर्दाखेरि तिब्बत पनि बच्छ, भारत पनि टुक्रा हुनबाट बच्छ भने उनीहरूले यो बाटोमा गएका हुन सक्छन्।
हजुर।
अब त्यो चाहिँ केही समयपछि अझ यसलाई प्रतीक्षा कहिले गर्नुपर्छ भने अब ब्रिक्सको सम्मेलन छ, सायद 15-20 दिन एक महिनाभित्रमा है। ब्रिक्सको सम्मेलनमा चीन पनि जान्छ, रुस पनि जान्छ, भारत पनि जान्छ, अस्ट्रेलिया पनि जान्छ, अनि त्यहाँबाट दक्षिणतिर चाहिँ उता अर्को चाहिँ अफ्रिका पनि आउँछ अरे। अब यो पश्चिमा शक्ति बढी अमेरिकन शक्तिको विरोधी शक्तिहरूको उही पहिले नाटोका ठाउँमा साटो थियो नि, अहिले साटोको ठाउँमा यो ब्रिक्स आइरहेको छ।
हजुर।
सैनिक गठबन्धन होइन, तर अब उनीहरू सैनिक गठबन्धन बनाउने र अर्को चाहिँ अमेरिकाले हामीहरूलाई पश्चिमा शक्तिले डलरले हामीहरूलाई कजियायो, त्यो त्यो डलर करेन्सीको अर्को सट्टामा अर्को युरो जस्तै अर्को कुनै करेन्सी बनाउने पनि यहाँ सोच हुँदैछ भन्ने सुन्छु म।
हजुर।
यदि त्यो बाटोमा गयो र ब्रिक्समा यी जम्मै देशहरू एक ठाउँ बसे भने अनि बुझ्नुहोस्, इन्डिया र पश्चिमा र जुन तपाईँको इन्डो पश्चिमा छ नि, 12 मध्येको इन्डो पश्चिमा, 12 मध्येको इन्डो पश्चिमा ब्रेक हुन्छ।
हजुर।
ब्रेक भएपछि त 12 मध्य इन्डो पश्चिमाको संरचना नेपालमा आएको, ती इन्डो पश्चिमा ब्रेक भएपछि यो रह्यो त जग जग बेगरको तपाईँको घर भयो, उही खोलाले अहिले बङ बङ घर भत्काएको छ नि बाढी आएर।
हजुर, हाम्रै एभरेस्ट नेपाल पनि त त्यस्तो प्रभावित भयौँ हामी पनि।
अब त्यही भएर त अब त्यसको प्रभावित हुन्छ स्वाभाविकै रूपले। र नेपालमा जहिलेदेखि 46 सालमा पनि राजनीतिक परिवर्तन हुँदाखेरि बङ्गलादेशको सैनिक शासन गएपछि यहाँ परिवर्तन भएको थियो र 62-63 सालको परिवर्तन पनि त्यस्तै त्यस्तै खालको हो। र त्यसैले हाम्रो आफ्नै कुराले पनि केही सहयोग गर्छ।
हजुर।
अब जनता एकछिनलाई मानौँ भोलि नेपालमा राज संस्थै स्थापना भयो भने हरेकले दीपावली गर्छन् हरेक घरमा।
ए राज संस्थाको लागि जनताहरू आतुर छन् त्यसो।
अब आतुर छन् त, आतुर छन्। यी नेताको जस्तो हेर्नुहोस् त,
भुटानले पनि नेपालमा राज संस्था कायम होस् भन्ने नै चाहन्छ।
त्यो त स्वाभाविक हो। ऊ पनि राज संस्था बेलायत चाहन्छ, तपाईँको चाहिँ ल्याएर तपाईँ जापान चाहन्छ, जहाँ जहाँ राज संस्था भएका देश छन् ती राज संस्था भएका देशमा चाहिँ कुनै न कुनै रूपमा राज संस्था बस्दियो भने ए हाम्रो पनि चाहिँ केही चाहिँ ऊ हुन्छ, हाम्रो पनि केही सहयोग हुन्छ भनेर त्यो त स्वाभाविक हो।
त्यो देशले नेपाल राज संस्था भइदियो हुन्छ।
राज संस्था भएका देशले राजा राख्न खोज्छ, राज संस्था नभएका देशले राजा फ्याँक्न खोज्छ, त्यो त स्वाभाविक हो, त्यसको ठुलो कुरो भएन।
हजुर।
तर यही भन्नुहोस् न, अस्ति 3 गते चाहिँ तपाईँको असोज 3 गते संविधान दिवसका दिन
हजुर।
उहाँहरूले त सरकारले त फतुवा जारी गरौँ, मोबाइलमा पनि हामीहरूले टेलिफोन गर्ने बित्तिकै घर घरमा संविधान दिवसको उपलक्ष्यमा झन्डा राख्नुहोस्, गाडीमा झन्डा राख्नुहोस्, दीपावली गर्नुहोस् भने तपाईँले कहीँ झन्डा राखेको देख्नुभयो?
दीपावली गरौँ।
जनमत सङ्ग्रह त सरकारले गरिसक्यो। यो संविधान
एउटा गरिएको कार्यक्रममा पनि दरबार मार्गमा विरोध भयो, युवाहरूले आवाज उठाए पनि।
युवा जावा उठाए अनि झन्डा चाहिँ लगेर, त्यो पनि कागजको झन्डा रहेछ फेरि नकली, जम्मै कागजको झन्डा चाहिँ लगेर एक ठाउँ फोहोर फ्याँक्ने ठाउँमा फ्याँकिदिएछन्। अब मैले पनि भने संविधान दिवसका दिन त राज्यले गरेको प्रगति प्रदर्शन गरिन्छ नि। हाम्रो देशमा के भयो प्रगति? ललिता निवास प्रगति गरौँ, गिरिबन्धु प्रगति गरौँ, वाइट बडी खायौँ, ललिता निवास खायौँ। अहिले त फेरि ललिता निवासको सर्दु चाहिँ विशेष अदालतको फैसला आज के आछ भने नेतालाई त भ्रष्टाचारमा मुद्दै चल्दैन भने। अब त के यो फैसलाले त के गरौँ भने नेपालमा हिजो एकजना राजा कानुनमाथि थिए,
हजुर।
त्यो पनि पञ्चायतकाल है, 47 सालमा राजा कानुन अन्तर्गत नै थिए। अहिले कति रहेछन् त मान्छे भन्नुहोस् त? 2000 मान्छे कानुनमाथि रहेछन्। अख्तियारले सँगै एउटैले निर्णय गरौँ, मन्त्री परिषदले निर्णय गरौँ, त्यो मन्त्रीले गरेको निर्णय र मन्त्री परिषदले गरेको निर्णय चाहिँ कानुनी, त्यो निर्णयमा टिप्पणी उठाउने मान्छेलाई चाहिँ गैर कानुनी, यो चाहिँ अपराधी हो भनेर विशेष अदालतले फैसला गरौँ।
हजुर।
अब कस्तो न्याय प्रणाली ल्याएको छौँ त हामीहरूले? हेर्नुहोस् त, खुकुरीले काट्नेलाई चाहिँ मुद्दा
ललिता निवास जग्गा प्रकरणमा दीप बस्नेतलाई मात्रै दोषी ठहर गरे।
दोषी ठहरायो। दुई बस्नेतले के लेखेको थियो? उसले प्रश्न भनेको थियो, माधव नेपालजी प्रधानमन्त्री हुनुभयो, बारम्बार उहाँले मलाई मिटिङ बोलाउनु भयो, चारचोटि म बालुवाटारको मिटिङमा गएँ, चाँडो यो ललिता निवासको फाइल लिएर आउनुहोस् भनेर उहाँले हप्काउनु भयो। मैले त यो गैर कानुनी काम गर्नु हुँदैन भनेर फाइल लगिनँ।
हजुर।
अन्तिममा उहाँले के भन्नुभयो भने तपाईँले यो फाइल ल्याउनुहुन्न भने सरुवा गरिदिन्छु तपाईँलाई, यो मन्त्रालयबाट हटाइदिन्छु भनेपछि प्रधानमन्त्रीको निर्देशन बमोजिम, अब प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल दिने मान्छे चाहिँ अपराधी, त्यो निर्देशन गरेर निर्णय गर्ने मान्छे चाहिँ निरपराध। कस्तो प्रणाली भयो भने खुकुरीले काट्यो भने खुकुरी काट्नेलाई मुद्दा छैन, अनि खुकुरी बनाउने कुन आरनवाला हो र कुन विश्वकर्मा हो, त्यो विश्वकर्मालाई ल्याएर उहाँले मुद्दा हालिदिनु हो, ठहरो पनि विशेष हातमा।
हजुर।
अब यो फैसला विरुद्धमा म रिट जाने केही अध्ययन गर्दैछु, म लेख्दै पनि छु। यो दसैँको बिदा सकिने बित्तिकै मैले
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई बयान लिएन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई समेत बयान लिएन, अहिले आएर दीप बस्नेत दोषी ठहर्नु भयो।
सलोड गरौँ यी दोषी ठहर भयो। अब
धेरैजनाको नाम आएको थियो नि ललिता निवासमा त, धेरैजनाको नाम आयो, धेरैको नाम, एउटा जेल पनि पुग्ने अवस्था थिएन भन्ने खबर छ।
कसकोमा थुप्रो थियो नाम त, त्योभन्दा तल्लो कर्मचारी आयो, थिएन तर अब दोषी हो माधव नेपाल र बाबुराम, अख्तियारले बचायो, यो प्रणालीले बचायो भन्नुहोस् न।
हजुर।
यो त सिक्किमीकरण गर्नका लागि ल्याएका यी 12 बुँदेका एजेन्ट हो, त्यो एजेन्टलाई मुद्दा लगायो भन्दै त सिक्किम हुँदै हुँदैन। र यही विशेष अदालतको फैसलाले अब जनता जाग्नु पर्यो है। तपाईँलाई एकजना राजा मन्जुर कि 2000 राजा मन्जुर रचन, गाउँ गाउँका टोले राजा, टोले गुन्डा, कसैलाई कानुन लाग्दैन भनेपछि यो संविधान पनि फेल भयो, यो नेता पनि फेल भए, यो पार्टी पनि फेल भयो।
हजुर।
अब त एक वर्षको बजेट यो अहिलेको बाढी पीडितले ध्वस्त गरौँ। देशमा ढिकुटी खाली लुटेराले खाइसके। साउन र भदौमा 94 अरब 53 करोड ऋण काटेर उहाँ चाहिँ अमेरिका भ्रमण गर्न जानुभयो। अब त तलब पनि खुवाउनुपर्छ, सडक पनि बनाउनुपर्छ, यी झोलेले भ्रष्टाचार पनि गर्नुपर्छ। अब कहाँको पैसा ल्याएर गर्नुहुन्छ? अब यही ताल हो भने 2-4 महिनापछि यी आफै भाग्छन्, जहाँबाट आयो त्यहीँबाट। बुझे अब नेपालीले पनि अमेरिका गयो, प्रधानमन्त्रीलाई जुत्ता माला एकदम ठिक्क पारेर राखेको छ, भाग्नु पर्यो।
हजुर। कार्यक्रमै धेरै स्थगन गर्नु पर्यो।
देश स्थगन भनेपछि के पाछौ त? स्विजरल्यान्ड बनाएको रहेछ, सिङ्गापुर बनाएर जस्तो बनाइदिन्छु, सबलाई रोजगार दिन्छु, शिक्षा स्वास्थ्य निःशुल्क। अनि महाकाली बेचेपछि 1 खरब 21 अरब आउँछ। अब दुःखका दिन गए, आएछन् नि दुःखका दिन। हिसाब किताब खोज्नु पर्यो कि परेन नेपाली जनताले? महाकालीको पनि हिसाब किताब ब्याजसहित।
हजुर।
यो व्यवस्था चेन्ज हुने बित्तिकै यो औषधि उपचारमा खाएका पैसा छन् नि, यिनीहरूको घर जग्गा लिलाम गरेर लिनुपर्छ।
हजुर। अब पूर्व राजा ज्ञानेन्द्र शाह अधिवक्ताज्यू विभिन्न मठ मन्दिरमा जानुहुन्छ, त्यसमा पनि प्रतिगमनकारी काम हुँदैछ, राजावादीहरू सलबलाए भन्ने, अब भेटघाटलाई लिएर पनि बडो सलबलाए भन्ने।
केपी शर्मा ओलीले मात्रै
केही समय अगाडि त हाम्रो देशको प्रधानमन्त्रीज्यू राजासँग र राजावादीहरूसँग बडो सशङ्कित भएका यस्ता कुराहरू हुन त बेला बेलामा आइरहन्छन्। अहिले भुटान भ्रमणलाई पनि बडो सशङ्कित हुने, राजा अलिकति सक्रिय भयो पूजापाठमा गयो भने पनि सशङ्कित हुने चाहिँ अवस्था किन बनिराखेको छ?
अब अहिले अस्ति जुन अमेरिका गएर आउनुभयो नि, उहाँको अनुहार कालो थियो।
हजुर।
अमेरिकामा जुत्ताको माला तयार थियो अरे जानु भएर, कालो झन्डा तयार थियो। बाइडेनलाई तपाईँको अमेरिका राष्ट्रपतिलाई त्यहाँ सुरक्षा दिन सक्छ अमेरिका सेनाले, भारतका प्रधानमन्त्रीलाई दिन सक्छ। सायद के भन्नु होला भने तिमी त अपराध मान्छे मारेर आएका रहेछौ, तिमीलाई हामी बचाउन सक्दैनौँ अपराधी। अनि उहाँले आउँदाखेरि के उपलब्धि के भन्नुभयो त? 1 अरब चान्चुन चाहिँ सुहा गरेर आउनुभयो। तिमी खर्च पहिले अमेरिका जाँदाखेरिको खर्च कति भयो जनतालाई जानकारी देऊ, र त्यसको उपलब्धि के भयो त्यो पनि जानकारी देऊ। त्यसैले
अगाडि त हामी सबै दिन्छौँ भन्नुभएको थियो उहाँले संसदमै उभिएर।
अब यो व्यवस्था त असम्भावी हो त। संविधान 10 वर्षभन्दा 11 वर्ष टेक्दै टेक्दैन। अर्को साल असोज 3 गते यो संविधानले देख्न पाउँदैन, त्यो परिस्थिति बनाइँदैन।
ए अर्को सालको असोज 3 गते संविधान दिवस मनाइन्न त?
यसको आयु पुग्यो। अब 47 सालको संविधान ल्याउनुपर्छ, आन्दोलन हुन्छ, जनताले सडकबाट यो व्यवस्था फ्याँकिदिन्छन्।
के हुन्छ बिचमा त्यस्तो?
अनि यी जम्मैलाई जेल हाल्नुपर्छ, 1000 मान्छेलाई जेल हाल्नुपर्छ। औषधि उपचारमा यिनले केपी शर्मा ओलीले मात्रै 1.5 करोड ल्याएछन् अरे, 1.5-2 करोड। त्यो जम्मै त्यो त बालकोटको घर लिलाम गरेर लिनुपर्छ। तिमी चाहिँ औषधि उपचार गर्न सक्दा सक्दै तिमीलाई औषधि उपचारको पैसा लिएर घर बनाउने तिमी, त्यस्ता जम्मैलाई लिनुपर्छ। जो मरे त्यसको पनि घर जग्गा लिलाम गर्नुपर्छ। जनता चाहिँ खान नपाउने, सिटामोल खान नपाउने, तिमीलाई चाहिँ तिम्रा किडनी र तपाईँको चाहिँ प्लाज्मा थेरापी सिङ्गापुरमा गर्ने, त्यो पनि कसले गर्यो त्यो पनि हामीहरूलाई थाहा छ। जम्मै जम्मै
धेरै नेताहरूले त विदेशमा उपचार गरेर राज्य कोषबाट धेरै रकम लिएको उदाहरण छ नि।
राज्य कोषबाट लिन्छन्, एनसेलसँगबाट लिन्छन्, यिनको पनि असुल गर्नुपर्छ, यिनको पनि असुल गर्नुपर्छ, जम्मै असुल गर्नुपर्छ।
अब हाम्रो अहिलेका राष्ट्रपतिज्यूले पनि उपचार खर्च लिनुभएको थियो, पूर्व प्रधानमन्त्रीज्यूले लिनुभएको थियो, झलनाथ खनालज्यूले।
72 अरबको साप पनि असुल गर्नुपर्छ, केपी के माधव नेपालको ललिता निवास पनि असुल गर्नुपर्छ। 450 बिघा बेचेको भ्रष्टाचार केपी शर्मा ओलीलाई लाग्छ। 1000 मान्छे यो देशमा थुन्नुपर्छ। 47 सालको संविधान बहाल गर्नुपर्छ, चाँडोभन्दा चाँडो चुनाव गराउनुपर्छ।
हजुर।
त्यो संसदले आवश्यक संविधान संशोधन गर्छ। त्यो बाहेक कुनै बाटो बाँकी छैन। म यो व्यवस्थाका विरोधी जो जो हुनुहुन्छ सक्कली विरोधी है, फेरि नक्कली होइन,
नक्कली विरोधीहरू पनि छन् यो व्यवस्थाको।
छन् नक्कली पनि छन्। काङ्ग्रेस र कम्युनिस्टले पैसा खुवाएर राखेका मान्छे छन्, कोही एक हुनै आउँदैन। त्यो चाहिँ यी झोलेकै एजेन्ट हो है, त्यो त्यसलाई लगेट्नुपर्छ, कालो मोजो त्यसलाई लाउनुपर्छ।
नक्कली विरोधीहरू पनि छन् यहाँ।
नक्कली विरोधी पै काङ्ग्रेस र कम्युनिस्टले पैसा बाँडेका मान्छे छन्।
पैसा खुवाएर पालेर राखेका मान्छेहरू।
पञ्चायत सकिएर काङ्ग्रेस, पञ्चायत सकिएर काङ्ग्रेसमा प्रवेश गरेर काङ्ग्रेसको संसद भएर सुविधाको गाडी खाएर अनि यहाँ अहिले सरुवा गरिदिएछ राजा राजा भन्नेमा। ती जम्मै ती पार्टीका एजेन्ट हुन्। कमल थापाले यही संविधानको स्वीकार गरेको होइन कमल थापा। अब यो संविधानको विरोध गर्ने उसलाई हैसियत छ? अब यो एक हुँदैन फेरि। हेर्नुहोस् त, 4-5 जना मान्छे भन्छु, केशरबहादुर विष्ट र कमल थापा एउटै मन्त्रीमण्डलमा बस्न सक्ने, खाने बेला चाहिँ एउटै मन्त्रीमण्डलमा बसेर खान सक्ने, तर एक ठाउँ बस्न सक्ने।
हजुर।
यी कसका एजेन्ट हुन्? यी त विदेशीका एजेन्ट हुन्। यस्तालाई पहिले लगाइनुपर्छ। यी पनि अनुसन्धानको दायरामा पर्छन्। यिनीहरूले पनि भ्रष्टाचार गरेका छ। त्यसैले अब जनताले एकचोटि अलिकति भर गर्नुहोस्, के बिगारेर छ त राजाले?
हजुर।
हिजो भीम उपाध्यायलाई कान्तिपुर पत्रिकामा लेख लेखेर राजा विरोध गर्दा जागिर गएन। अहिले दुर्गा प्रसाईकोले बोल्दाखेरि जागिर गयो नि, मुद्दा लाग्यो नि, 7-8 दिन त दुर्गा प्रसाई थुने।
हजुर।
अनि यिनीहरू भन्थे राजाका पालामा बोल्न दिएको थिएन, हामीहरूले बोल्न दियौँ, दुर्गा प्रसाईलाई किन नदिए? अर्को पनि मुद्दा लिएर आउने होला फेरि। र दुर्गा प्रसाईलाई पनि
अहिले पनि उनले दुर्गा प्रसाई बाहिर आइसकेपछि अहिले पनि सार्वजनिक कार्यक्रममा विभिन्न अभिव्यक्तिहरू उहाँले दिनुभएको छ।
दियो। अब दुर्गा प्रसाईले पनि एउटा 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 सिस्टममा हिँड्नु नै उनी पनि, उनी राजा त ल्याउँछु ल्याउँछु, यो गणतान्त्रिक व्यवस्था फ्याँक्छु भने, तर त्यसरी मात्रै हुँदैन।
म बोलीकै लडाइँ लड्ने हो, मसँग हात हतियार छैन, केही छैन भन्नुभएको छ उहाँले। बोलीमा के लगाम लगाउनु पर्ने छ
बोलीमा लगाउनु पऱ्यो भने काममा चाहिँ लगाम लाउनुपर्छ, बोलेर हुँदैन।
दुर्गा प्रसाईले चाहिँ?
दुर्गा प्रसाईले सङ्गठनिक हिसाबमा, संस्थागत हिसाबमा जानुपर्छ र पैसाको बल भन्छ नि, पैसाको तुजुक, त्यसलाई घटाउनुपर्छ, जनतालाई मान्नुपर्छ र कलियुगै सङ्घीय शक्ति हो, सङ्घले नै शक्ति आर्जन गर्छ। त्यसैले सङ्घ बनाउनेतिर उहाँ पनि जानुपर्छ र त्यस्ता कोही मान्छे छन् भने एक बनाएर लिएर हिँड्नुपर्छ। एक्लै काहीँ पुगिँदैन। एक्लो बृहस्पति झुट्टा भन्छ नि, उहाँलाई एक्लै म पार गर्छु त होइन, एक्लै पार लाग्दैन। त्यसैले यो दसैँको लगत्तै पछाडि तिहारसम्ममा एक हुने परिस्थिति सिर्जना गर्नुपर्छ र जो जो
भने राजावादीहरू दुर्गा प्रसाई लगायतका अभियन्ताहरू अब एक हुनुपर्ने समय आयो।
एक भएर यो व्यवस्था फ्याँक्नुपर्छ। अब फ्याँक्ने दिन आयो। धेरै अन्तर्राष्ट्रिय परिस्थिति धेरै अनुकूल भएर आएको छ।
हरेक हिसाबले अब राज संस्था पुनर्स्थापित हुने अनुकूल समय मिल्दै आएको अहिले
राष्ट्र संस्था पुनर्स्थापित भन्दा पनि 47 सालको संविधान भनौँ न, 47 सालको संविधान आएपछि जम्मै भइगयो, सङ्घीयता पनि गयो, गणतन्त्र पनि गयो, धर्मनिरपेक्ष पनि गयो, सबै सक्यो।
संविधान 47 सालको
अलग अलग किन किन बोल्ने, अलग अलग किन?
समस्या नै संविधानमा हो, समस्या नै संविधानमा होइन।
यो 47 सालको संविधानमा त्यहाँ सङ्घीयता पनि हिँड्नु छैन 47 सालमा, गणतन्त्र पनि छैन, धर्मनिरपेक्ष पनि छैन। अहिले त यिनै तिनवटा समस्या हो नि। रामराज्य भएछ त देखिहाल्नु नि विजय हातको पैसालाई मन्त्री र प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन।
हजुर।
श्री 5 कि श्री 7 भए भरियाकै के छुन्ने त त्यो सुनकाण्ड प्रतिवेदन कहाँ गयो?
सुनकाण्डमा भरियाहरू मात्रै पर्ने।
कृष्णबहादुर महरा कहाँ गयो? 3 दिन त थुनेको थियो नि। त्यो अरुण चौधरीलाई कहाँ गयो त्यो बाल मन्दिरको जग्गा खाएको? अब त पुनरावेदन आफूले भन्न थालेछ मिलापत्र गर अरे। अब भ्रष्टाचार मुद्दा पनि मिलापत्र हुन्छ, सरकारी सम्पत्ति हिनामिना। बाल मन्दिर त पहिले बुबा माडा माडा नि त्यो बाल मन्दिरको संरक्षक थिए, एक आना एक पैसा हिनामिना भएको थिएन। गणेश मानिको छोरी भएपछि बाल मन्दिरको अहिले हैसियत कहाँ गयो हेर्नु त। भएको जग्गा पनि खाए, ललिता निवासको खाए, गिरिबन्धुको खाए, 60वटा उद्योग बेचेर खाए, नेपाली जनतालाई 86,000 ऋण बोकाएर खाए। एक एकको हिसाब किताब चुक्ता गर्नुपर्छ, हरेकको हिसाब निकाल्नुपर्छ। यत्रो ऋण काटेर ल्याएको पैसा कहाँ खायो तिमीहरूले? तिमीहरूलाई पाता कसेर
47 सालको संविधान आएपछि सबैको कुरा जो जसले खाएका छन् सबै उठाउनुपर्छ भन्ने
जम्मै हिसाब जम्मै निकाल्नु, जम्मै उठाउनुपर्छ। कसैले पनि हिसाब नबुझाइ जान पाउँदैन, हरेकले हिसाब चुक्ता गर्नुपर्छ। यही विशेषात्मक
त्यो सम्भावना छ त। यहाँ सहकारीका कुरा आउँछन्, प्रतिवेदन आउँछन्, आम मान्छेका सहकारीका पैसा पनि आएका छैनन्।
जम्मै असुल हुन्छ, चिन्तै नगर्नु न। पाता कसेर 3 कोर्रा हाल्ने बित्तिकै ठेगाना आइहाल्छ नि। रवि लामिछानेलाई पाता कसेर 3 कोर्रा हाल्नु त पैसा कहाँबाट ल्याइस्?
कहाँ राखिरहेछन् यी नेताहरूले पैसा कुनै पनि?
यिनीहरूले आफैले डुबाएर स्विजरल्यान्डमा राखेका छन्, विदेशमा लगाएका छन्, भारतमा राखेका होलान्, अमेरिकामा राखेका होलान्, संसारमा राखेका छन्। यिनीहरूले पैसा नभए कहाँको सरकारीको पैसा जम्मै नेताले खाए। हेर्नु त, यो के अरे धनराज गुरुङ काङ्ग्रेसको उपसभापति, अनि रवि लामिछाने स्वतन्त्र पार्टीको सभापति, अनि ऋषिकेश पोखरेल लेखा समितिको अध्यक्ष, यस्तो छ लेखा समिति हाम्रो देशको अपराधी।
हजुर। पोखरेल, ऋषिकेश पोखरेल।
खैर 17,000 त प्रधानमन्त्री नै भए, सुत्या ठाउँमा टाउको काट्ने प्रधानमन्त्री बोकेकै छौँ, बिहोरेकै छौँ। अनि महाकाली बेच्ने प्रधानमन्त्री भन्ने त त्यसले त खालि सहकारी मात्रै खाएको रहेछ, कसैबाट पैसा असुल हुँदैन।
हजुर
सहकारी पीडितले पनि यो व्यवस्था हुन्जेली तपाईँहरूको पैसा आउँदैन, आउनु छ आन्दोलनमा।
हजुर। अझै पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण पनि सामान्य हो, जुन हिसाबले यसलाई सशङ्कित भएका छन् नेपालका राजनीतिक दलहरू, सामान्य मात्रै हो त्यसो भए यो भ्रमण।
त्यो त यिनीहरूलाई वनको बाघले खानुभन्दा मनको बाघले चाँडो खायो। भुटान राजा गएर यो व्यवस्था जाने होइन, यो व्यवस्था लान तिमीहरूले गर्दैछौ काम। जनताको अपेक्षा किन पुरा नगरे? 86,000 ऋण किन पारेको? अनि प्रगति किन नगरेको? सिङ्गापुर किन नबनाएको? स्विजरल्यान्ड किन नबनाएको? चाइनाको रेल किन नल्याएको? घर घरमा ग्यास किन नपुर्याएको? पानी जहाज किन नखोल्या? गुड्डी त के हाँक्ने बाँकी? संसार चन्द्रमा ल्याउन मात्रै एउटा बाँकी होला।
अस्ति काठमाडौँमा जलमग्न भएर गाडीहरू बग्दाखेरिमा केपी शर्मा ओलीको पानी जहाज भनेको थियो।
के भयो पानी जहाज हो, खुब पानी जहाजको चाहिँ केपी शर्मा ओली। हामी नेपाली जनतालाई यस्तैलाई भोट हाल्छौँ, दोषमा त जनतामा दोष जान्छ। हामी भोट हाल्न जान्दा रहेछौँ त। अपराधीलाई भोट हाल्ने नेपाली जनता कस्तो मान्छे हो त? बनायो त ल भने सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, यस्ता देशमा पनि बेइज्जत गरे, अन्तर्राष्ट्रिय जगतमा पनि बेइज्जत गरे। हेर्नुहोस् त अङ्ग्रेजी हालत, नबोल्नु नि नजान्नेले, नेपाली त बुझ्न जान्थे होला नि।
गैँडाज डाफेज भनेर हाम्रो प्रधानमन्त्रीज्यूले
भने त्यो पनि गैँडा हिमालतिर पाइन्छ अरे, होस गुमिसक्यो,
देशको नै लज्जास्पद अवस्था सिर्जना भयो भन्ने चर्चा भयो।
देखाए त देशलाई। हो अब हो जनताको छोरो भएपछि हुन त भन्दै नि नेपाली जनता। चाइनाको चाहिँ आयो नि मेट्रो कति चढे काठमाडौँमा इलेक्सन हुनुभन्दा अगाडि, मोनोरेल कति चढे, विकास कति आयो, सब कागजका कुरा गरेका छ, गजाडीका गफ गरेका छ, जनतालाई ऋण बोकाएको छ। त्यसैले अब जनताले पनि प्रायश्चित गरेर आउनु छ आन्दोलनमा।
हजुर, यही बीचमा न्यौपानेज्यू उहाँ अमेरिका भ्रमणबाट आइसकेपछि नेपालमा नेकपा एसकी एकजना नेत्री रामकुमारी झाँक्रीले स्वतन्त्र सांसद काठमाडौँका मेयर बालेन शाहलाई इङ्गित गर्दै एकजना ऱ्यापर यस्तो शैलीमा अगाडि बढिराखेका छ भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभयो। अलिकति बालेन शाहलाई ईर्ष्या डाहा गरेको त्यो उहाँको भनाइबाट बुझिन्थ्यो, त्यसलाई कसरी बुझ्नु भएको सकिन्छ?
अब उनको दुईटा मान्छे, म रामकुमारी झाँक्री र गगन थापा, यिनीहरूको योग्यता के? टिचरलाई र पुलिसलाई ढुङ्गा हाने बापत नेता भगाई।
हजुर
बालेनले ढुङ्गा त हानेको छैन। तिमी रामकुमारी झाँक्री तिम्रा नेताले के खाएको छ कि छैन? ललिता निवास माधव नेपाल पार्टीकै होइन हौ, त्यसको 10% त तिम्रो खल्तीमा पनि होला नि त। अनि रामकुमारी झाँक्री म अदालत गएँ अनि अन्तरिम आदेश भ्याकेट गराएँ, को हो यो? यस्ता मान्छेलाई जनताले पत्याएपछिको परिणाम हो यो। अनि विदेशमा बस्ने नेपालीलाई गाली गरेको हेर्नुहोस् त, जसको परिणाम त उनी आफै चुनावमा हारिन्। अनि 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 यस्ता मान्छेले ठुला कुरा गर्ने र यिनको पनि एक एक सम्पत्ति छानबिन गर्नुपर्छ।
हजुर, उहाँकै शब्द सापट्टि लिनु भने जोकर पपुलर थियो, फ्यान फलोइङ खतरा थियो, चुनाव लड्यो जित्यो, भिड तन्त्रले ऱ्यापरतिर पुर्याउँछ, काठमाडौँमा पनि त्यतै पुर्याएको छ भन्नुभयो।
अनि हो, अनि ऊ चाहिँ उनी चाहिँ के हिजो के तन्त्र ल्याएका? पुलिस घुन्डुङ्गा तन्त्र होइन? यिनको योग्यता के, क्षमता के, यो गगन थापाको के? अनि तिमीले पर्सेको भ्रष्टाचारको छानबिन गरौँ त।
ढुङ्गा र गुलेली, गगन थापाको ढुङ्गा, रामकुमारी झाँक्रीको गुलेली,
अनि त्यही हो गुलेली। अनि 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 के योग्यता त? अपराधी ढुङ्गा हानेर ल्याएको व्यवस्थाले के गर्छ?
त्यो तस्बिरै सार्वजनिक भएको छ।
आइरहेछ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ नि। भनेपछि जसको योग्यता जे हो जनताले पत्याउन नपाउने यिनलाई पत्याइदिनु पर्ने। पार्टीको केन्द्रीय सदस्यको चुनावमै हराइदियो नि त जनताले, थाहा पाइन होला।
हजुर
तिमीले हारेपछि परिणाम के हुँदो रहेछ त? हारियो। अनि ललिता निवास 143 रोपनी जा खाने, पार्टीमा बस्ने अनि ठुला कुरा गर्ने, अनि नेपाली जनताले चाहिँ विदेशमा गरेर कमाएको पैसाले आएर यहाँ तिम्रो देश चलाइदिएछ, तिमीले भ्रष्टाचार गराएछ, अनि गाली गर्ने विदेशमा बस्ने नेपालीलाई, जसको परिणाम त भोगिसक्यौ। अब यिनलाई पनि जेल हाल्नुपर्छ एकचोटि, अनि हिसाब किताब चुक्ता हुन्छ।
हजुर, उनको पनि सम्पत्तिको विषयमा, उनको अभिव्यक्तिको विषयमा त चर्चा भइरहेको छ, उनको सम्पत्तिको विषयमा पनि कहाँबाट आयो, स्रोत के हो भन्ने चर्चा।
जम्मै भ्रष्टाचार ललिता निवास खाएको 10% उसलाई पनि दिएको थियो होला, नभए कहाँबाट आयो सम्पत्ति? जाँच गरौँ न, के छ तिम्रो रोजगार? ढुङ्गा हान्ने होइन, भारतीय दूतावासबाट पैसा लिएर आएर अनि ठुला कुरा गर्ने।
अनि नेपाली सञ्चालन गर्ने, डलर ल्याउने, नेपालीलाई गाली गर्ने विदेशमा बसेर, अनि टाउको काटुवा पार्टीमा बस्ने होइन, टाउको काट्ने पार्टी होइन यसको।
हजुर।
माधव नेपाल त टाउको काट्ने पार्टीको पनि मान्छे हो। अनि टाउको काट्ने
यी नेत्रीले के हिसाबले बालेन शाहलाई यस्तो अभिव्यक्ति दिनु होला नेपाली?
अब यिनको यो के हो भने मानसिक दलिद्रपन हो यो। अब जम्मै थोक हारो सिद्धियो, अब जनता पनि गए, अनि त गाली त गर्नै भयो नि। त्यो यिनको मानसिक रूपले दलिद्रपन हो यो।
मानसिक रूपले विक्षिप्त भएको अवस्था हो त।
हुन होला अब जम्मै थोक हारो भएको मन्त्री पनि गयो, घ्वाक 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 रुँदै थिए, देखेकै हो हामीहरूले, पैसा कमाउन कमाएकै होला, सम्पत्ति छानबिन गरौँ न आयोग लाएर, अनि हुन्छ नि, सबका हिसाब किताब चुक्ता गर्नुपर्छ। त्यसैले यिनलाई त्यही खान नपाएको चटपटी हो।
बालेन शाहको जनमत अथवा उहाँको चर्चाको यो ईर्ष्या रिस डाह पनि भने बुझ्न सकिन्छ।
हो त यिनले त बाढी पीडितमा गएको भए हुन्थ्यो नि त, बालेन त गयो नि, उसले त त्यहाँ पीडितलाई चाहिँ तपाईँको चाहिँ खाद्यान्नदेखि लिएर औषधि उपचार गर्दैछ, यिनले किन नगरे? यिनलाई त भ्रष्टाचार गरेर घरै बनाउनु पर्छ छैन। अनि किन यिनलाई पत्याउँछ जनताले? जनताको त कुरै छोड्नु, उसै पार्टीले पत्याएन सिद्धिसक्यो। अब माधव नेपाल बुरुबुरु गर्ने हो भने निकालिदिन्छ, सिद्धिगयो। अनि
माधव नेपाललाई हातमा हात समातेर पार्टी फुटाउन अग्रसर भएकी नेत्री हुन् यिनी।
फुटाइ थाहा भयो नि त के भयो, फुटाएको त राम्रै गरी, यी अपराधी पार्टी फुट्नै पर्छ। त्यो अपराध पार्टी फुटाएकोमा चाहिँ म दोष दिन्न।
तर अहिले बालेन शाहलाई जुन अभिव्यक्ति दिन् यिनको लागि त्यो घातक हो त्यसो भए।
अब यिनको के हैसियत छ र चुनाव उठाए के हैसियत छ र रामकुमारी झाँक्रीको? अब यिनको घातक न के घातक, के अर्थ छ र रामकुमारी झाँक्रीको? न यो देशलाई कुनै काम गरेको छ, न महाकाली सन्धि विरोध गरेको छ, न नागरिकता विदेशी लिँदा यी नागरिकता दिने मान्छे विदेशीलाई, यसको नेता बेती, उसको चाहिँ यसको माधव नेपालको हजुरबुवा चन्द्रशेखर उपाध्याय सुगौली सन्धिमा 2/3 भूमि गुमाए बापतको बेतियामा पाएको वीरता, यो माधव नेपाल पनि बेतियावाला त्यसको घरै दिन्छ। अनि 2/3 गुमाउनेको नातिको पार्टीमा बसेकी रामकुमारी झाँक्री, अब कसको झाँक्री हो यो त थाहा छैन। यो झाँक्री चाहिँ नेपाली झाँक्री होइन, कहाँको कसले झाँक्री हो? अब त्यो झाँक्री बगाएपछि मात्रै थाहा हुन्छ, अहिले थाहा हुँदैन।
बालेन शाहलाई यसरी किन प्रहार गरिरहेका छन्? कहिले सिङ्गो नेकपा एमाले पार्टीसँगै टसल छ बालेन शाहको, यता युवा भनेका नेत्रीहरू, युवा भनेका युवा नेताहरूले पनि बालेन शाहकै खैरो खनेको देखिन्छ।
त्यो चाहिँ यिनीहरू यो के हो भने काम नपाएपछिको कुरो हो यो। उनले नेपाली जनताको मन जिते, जित्न पाएन, यिनीहरूलाई त जितेन, पार्टीकैले जितेन, चुनाव हराइदियो ल्याएर भनेपछि अनि काम नभएपछि के हो भने अनि बखलाउने मान्छे नि भारततिर, त्यही बखला हो, अरू केही होइन।
भनेपछि काम नपाएपछि एउटा जनमत भएको राम्रो चाहिँ अगाडि बढेको आफूभन्दा राम्रो कर्म गरेकाहरूलाई प्रहार गर्ने काम।
प्रयोग गर्ने त्यो त हिजो ढुङ्गा हान्ने कामै यिनीहरूको हो नि अहिले। गगन थापा र यसको त के हो, गगन थापा बाख्रो यसको त्यही पैसा कमाउने होला अरू केही।
हजुर। अब यो अवस्थामा चाहिँ पछिल्लो समयमा यही चर्चाका बिचमा विभिन्न परिघटनाहरू पनि घटिराखेका छन् न्यौपानेज्यू। केपी ओली प्रधानमन्त्रीज्यू आउँदाखेरिमा जहाज रोक्ने, होल्ड गर्ने कुराहरू र कुनै पत्रकारसँग काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जुन हिसाबले जवाफ दिनुभयो, म जवाफ दिँदिनँ भनेर यस्तो विपत्तिमा के भन्नुहुन्छ सभापतिज्यू?
अब बुझ्नुभयो होला नि त, भेने बुझ्नुभयो होला नि त नेपाली जनताले।
तपाईँले हेर्नु भएको छ होला नि त्यो भिडियो पनि, कसरी बुझ्नुभयो?
राजालाई एयरपोर्टमा बाटो रोके कति घन्टा, 7 घन्टा केपी राजा आयो, अनि सडकमा हिँड्न पनि नपाउने, यो टाउको काट्ने मान्छे आयो प्रधानमन्त्री भनेर बुझ्यो होला नि।
मिनी पार्लियामेन्टमा त्यो कुरा चर्को रूपमा उठ्यो।
बल्ल जनताले बुझ्दैछन् को रहेछन् त यी अपराधी। अनि यिनीहरूलाई मुकुट नभएका राजा, मुकुट भएका भन्दा त मुकुट नभएका राजा खतरा हुँदो रहेछ, देख्नुभयो नि। मुकुट भएका राजाले त यत्रो ऋण लगाएको थिएन, यिनीहरूले त यत्रो ऋण लाए। त्यसैले यो जम्मै के हो भने छिचिमेराका प्वाख लागेका हुन्। अब यो व्यवस्थाको अन्त्यतिर गयो, यिनीहरूकै काम कारबाहीलाई गरौँ। त्यही एयरपोर्टमा 7 घन्टा एयरपोर्ट बन्द गरिदियो नि, त्यो बन्द गर्नेलाई सलाम गरिदिनुपर्छ।
हजुर
केपी शर्मा अहिले आदेश दियो भने उनलाई सलाम गरिदिने। अनि जुन जाँदाखेरि बालुवाटार जाँदा बाटो 3 घन्टादेखि बन्द गरेर जनतालाई दुःख दियो नि, त्यो बाटो बन्द गर्नेलाई पनि सलाम गरिदिनुपर्छ। किन यो व्यवस्था यस्तै यस्तै गरेपछि जान्छ, यस्तै गरिराख न, अनि एक दिन नेपाली जनताले लखेट्छन्।
हजुर। त्यही त अमेरिकाबाट आउनुभयो प्रधानमन्त्रीज्यू, देश विपत्तिमा पर्यो, अलि भावुकताका कुराहरू, संवेदनाका कुराहरू गर्नुहुन्छ भन्ने अपेक्षा थियो, तर उहाँले म अमेरिकामा भैँसी दुहुन गएको हो र दुध लिएर आउनलाई भन्ने शब्द बोलिदिनु भयो।
उनी मान्छे धुन जानुभएको, कतिलाई दुखेर आउनुभयो थाहा छैन। 1 करोड त दुख्नुभयो होला नि त नेपाली, ऋण काट्या पैसा किन जानुभयो त उहाँ? के लिएर आउनुभयो? कतिवटा प्रोजेक्ट आए, कतिवटा अनुदान आए, के आयो? कतिवटाले पाती पाती लगाइदिए के भयो? कसले मान मर्यादा गरौँ उनको? नेपाली जनताले त जुत्ता माला लिएर तयार भए, हैसियत बुझियो होला नि। अनि संसारमा त्यत्रा ठुला विद्वान भएको ठाउँमा यहाँ एसएलसी, हामी नेपाली जनताले यस्तैले भोट हाल्छौँ। मान्छे मारेपछि त सुध्या ठाउँ टाउको गारेपछि योग्य भइगयो। बल्ल हैसियत देखे केपी शर्मा ओलीले। नेपालको एसएलसी नेताको हैसियत विदेशमा देखिँदो रहेछ नि। लखेटे त्यसैको रिस पुगे एयरपोर्टमा आउँदा कुन ठुलो कुरो मान्ने?
बालेन शाहको विषयलाई लिएर एकजना पत्रकारले प्रश्न गर्दाखेरिमा गुड क्वेसन, राम्रो प्रश्न सोध्नुभयो भनेर जवाफै नदिने जानुभयो।
त्यसो जवाफ दिने उत्तरै छैन। केपी शर्मा शेरबहादुरको देखिहाल्नुभयो, ऊ झर्केर हिँड्छ,
त्यो म बोल्दिनँ भनेर उहाँले एकजना पत्रकारलाई त हातै हातै झपार्नु भएको छ।
बोल्दिनँ, बोल्नै पाएन त। ऊ त सिरिदिन झन्न हिर्काएन। यी पत्रकार त हिर्काउनु पर्ने, यसलाई ल्याउने यिनै पत्रकार होइन लोकतन्त्र भनेर देख्नुभयो नि। लोकतन्त्रको मैया के के खाएको छ त हामीलाई थाहा छ। यो व्यवस्था गरेर अनुसन्धान गर्दा अनि त्यसको हिसाब किताब चुक्ता गरौँला।
काङ्ग्रेस सभापतिको त त्यो हरकतलाई त बडो सामाजिक सञ्जालमा अहिले चर्चा भइरहेको छ। एकजना पत्रकारले देशको विपत्तिको विषयमा के भन्नुहुन्छ सभापतिज्यू भन्दाखेरिमा
के गर्नुहुन्छ त? भोट उसैलाई दिन्छन्, त्यहाँका जनताले भोट उसैलाई दिन्छन्, के गर्नुहुन्छ त? के गरेको छ यो मान्छेले? नबोलेको बुझिन्छ। एसी श्रीमती एसियाको सबभन्दा बढी भ्रष्ट मान्छे, उही गृह रक्षा परराष्ट्र मन्त्री छ। देश विदेश तपाईँले हामीलाई समानुपातिक सांसद, मैले मुद्दा हालेँ, सर्वोच्चले गलत हो भन्नु, तर बदर गर्न सकेन।
नपर्त समानुपातिक सांसद हो त्यही पनि।
अदालत कति मैले मुद्दा हालेको थिएँ त।
ए तपाईँले मुद्दा हाल्नु भएको थियो,
अर्को सालदेखि चाहिँ यस्तो प्रणाली नगर्नु, त्यो चाहिँ आर्थिक सामाजिक र शैक्षिक स्थितिले पछि परेका वर्गलाई दिनु।
प्रत्यक्ष चुनाव लड्न
अदालतको हैसियत पनि देखियो
सक्ने अवस्था त छैन होला आर्जु राणाको, त्यो छैन होला।
होला। के थियो दिएलाई नि त अमेरिकाले पैसा दिइहाल्छ नि, किन त नेपाली जनताले पैसा पाएपछि भोट हालिदिइहाल्छ।
पैसाले चुनाव जित्न सकिन्छ नेपालमा।
ओ सोह्रै आना नि पैसा न विनोद चौधरीले नवलपरासीमा केबाट जित्यो त? पैसै हो। अनि चुनावमा भोटमा पैसा लिएपछि अहिले त के ए बगाइदिन्छ खोलाले। त्यसैले नेपाली जनता लोभी छन्, नेता अपराधी छन्।
तर काङ्ग्रेस सभापतिको त्यो हरकतलाई हेर्दाखेरिमा त सामाजिक सञ्जालमा अहिले त्यस्तो एकजना पत्रकारले देशको विपत्तिको विषयमा के भन्नुहुन्छ सभापतिज्यू भन्दाखेरिमा
उसलाई त खुसी छ, ऊ त दङ्ग मान्छे मरेको हो, अब दिन आए हाम्रा पनि, अब माल कमाउने भयो भनेर खुसी छ। अनि खुसी भएको कुरामा दुःख आएको कुरा गर्छ र गर्दै गर्दैनन् उसले। त्यही कामका लागि आएको हो। देखियो नि लोकतन्त्र कस्तो रहेछ, प्रजातन्त्र कस्तो रहेछ। काङ्ग्रेस भन्थ्यो नि सबभन्दा बढी भ्रष्ट पार्टीको यो भने काङ्ग्रेस हो। यसैले केही छैन, केही खालि पैसा छ, अपराध छ, हाइज्याक छ, केही हाइज्याक छ।
जवाबदेहिता छैन। काङ्ग्रेसको सभापति जस्तो व्यक्तिले समवेदना पनि छैन।
हाइज्याक हुँदा सबभन्दा भयो त्यो सुन्दरी जलमा लगेर बिर्सेलान आउँदा कार्यकर्ताले भनेर देखाउनलाई लगाएर हाइज्याकको प्लेन राखेको छ। हाइज्याकर हो कि बिपी सङ्ग्रहालयमा हाइज्याक गरेको प्लेन किन बस्यो त्यहाँ? हाइज्याक गर्यो बहादुरी, हाइज्याक अपराध होइन, अपराध गर्न पाइन्छ। अनि यिनीहरूलाई त अपराध गर्ने बित्तिकै पैसा ल्याएर जनताले भोट दिइहाल्छन्। त्यसैले यो प्रणाली पूर्ण रूपमा नेता तपाईँले भनेको छ नि दुईवटा, केपी शर्मा अहिले शेरबहादुर, ती पनि फेल भयो नि त, जवाफै नदिने के श्री नि मोहन शमशेर भए
त्यो त बालेन शाहको विषयमा प्रश्न गर्दा प्रधानमन्त्रीज्यूले जवाफ नदिने, यता काङ्ग्रेसका सभापतिज्यूलाई देशको यो विपत्तिको विषयमा के भन्नुहुन्छ सभापतिज्यू भन्दाखेरिमा केही भन्दिनँ भनेर उहाँले हात धारे हातै लगाउनु भएको छ।
अब त नदिने। देख अब लाउनु भयो त अनि के, अनि देख्नुभयो नि त अब जनता बोल्दै नबोल्ने आछ लोकतन्त्र। त्यसैले यो चाहिँ चाँडो भन् बिर्से होइन, अब सम्झ्यो होइन, सम्झ्यो।
जनताहरूले बिर्सिए होइन हरेक कुरा, यस्ता कुराहरूलाई बिर्सेर चुनावमा भोट हाल्दाखेरिमा
चुनावमा त पैसामा हाल्छन्, सकियो, बिना पैसा त भोट हाल्दै हाल्दैन नेपाली जनताले। त्यसैले त दुःख पाएको त अहिले, बिना पैसा भोट हाले भए त विरोध गर्ने हैसियत आउँथ्यो नि त। त्यसैले अब हामीहरूले एकचोटि सचेत हुनु पऱ्यो है।
अब दुर्गा प्रसाई पनि म अब चाहिँ रोकिन आन्दोलनमा जान्छु भनेको छ। अब पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा आउनुहुन्छ। अब नेपालमा त्यस्तो आन्दोलन हुने सङ्केत तपाईँले देख्नु भएको छ?
आन्दोलन त असम्भावी, कसले गर्छ कसले नेतृत्व गर्छ पछि म भन्न सक्दिनँ।
तिहार पछाडि
प्रचण्ड पनि सँगै जान्छन् आन्दोलनमा। पूर्व माओवादी अध्यक्ष प्रचण्ड रविन्द्र मिश्रसँग भेट गरे, त्यो के छ सम्भावना, के देख्नु भएको छ?
त्यो चाहिँ के गर्न जानु, तिनै जानु, तिनको कुरो जानु, त्यो चाहिँ सिक्किम मनाउनेवाला हो, त्यसको कुरो हामीसित सरोकार छैन।
आयो भने चाहिँ राम्रो।
तिहार पछाडि आउने नआउने उसले अलिकति आएर आन्दोलनमा गऱ्यो भने अलिअलि पाप पखाल्न सक्छ, तर उनले गरेको अपराधबाट छुट चाहिँ हुँदैन। भारतले भनिदियो भने टाउको टेकेर आउँछ नि, उसले बाटो बनाइसक्यो,
ए भारतले भन्यो भने पूर्व र हाम्रो माओवादी अध्यक्ष प्रचण्ड पनि ज्ञानेन्द्र शाहसँग।
राजालाई म मान्छु, ए टाउको टेकेर आउँछ। यो के यो राववादी पार्टी हो, यो मा हो, यो मा त होइन। भारतले भनिदियो भने टाउको टेकेर आउँछ।
हस्, समय र संवादको लागि धन्यवाद।